दर्शकवृन्द नमस्कार, तपाईँ हेर्नुहुन्छ नेपाल रैबार। दर्शकवृन्द, अहिले हामी काठमाडौँको टिचिङ हस्पिटलमा छौँ। तपाईँले यो दृश्य देखाइराखेका छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीको मिर्गौला प्रत्यारोपण भइसकेको छ। दर्शकवृन्द, यहाँको बारेमा हामी तपाईँलाई ताजा अपडेट गराइराखेका छौँ। दर्शकवृन्द, प्रधानमन्त्रीलाई विभिन्न व्यक्तिहरूको भेट्ने लर्को लागेको छ। साथसाथै आज प्रधानमन्त्रीको स्वास्थ्य अवस्था के कस्तो छ भनेर हामीले तपाईँलाई ताजा अपडेट गराइराखेका छौँ। आज के प्रधानमन्त्रीको स्वास्थ्य अवस्था के कस्तो छ भनेर हामीले डाक्टरसँग पनि केही कुराहरू बुझेका छौँ। डाक्टर साहबले केही कुराहरू भन्नुभएको छ। दर्शकवृन्द, यहाँ के कस्तो भयो, प्रधानमन्त्रीको स्वास्थ्य अवस्था के कस्तो छ, तपाईँलाई थप जानकारी पाउनको लागि कृपया भिडियो अन्तिम समय हेर्नुहोला। भिडियोलाई सम्मान स्वरूप सेयर गर्न चाहिँ नबिर्सिनुहोला।
यसले सन्देश के गएको छ त देशभरि भने नेपालमा उपचार हुन सक्छ, नेपाली डाक्टर पनि सक्षम छन्, त्यसमा पनि सरकारी अस्पताल पनि कमजोर छैन, यो पनि संसारको एडभान्स प्रकारको उपचार गर्नको निम्ति तयारी छ
त्यो पनि नेपालका नेताहरूले पनि यही गर्दा हुने रहेछ भन्ने जस्तो नि भयो।
भन्ने कुरा समस्त जनतामा पुग्यो। नेताले त जनता पुगेपछि त्यसै मोरल्ली उनले भोलिदेखि गर्ने अभ्यास गर्नै पर्यो कि यही अस्पताल यस्तै सरकारी अस्पतालले हामी सक्दिनँ भने सिफारिस हुनु पर्यो, नत्र त यहीँ गर्नु पर्यो नि उपचार। अब त्यो कुरा सुरुवात प्रधानमन्त्रीबाट भयो। यहाँ कसैलाई चाहिँ सर्वसाधारणले उपचार गराएकोमा यति चर्चा हुँदैन थियो, उपचार त भइराखेको थियो होला, मान्छेले विश्वास गर्दैनथे, विश्वास नभएको कारणले विदेशमा गएर अनेक पैसा खर्च गर्थे, विदेशीलाई खुवाउँथे। र हामीले चाहिँ यो मिर्गौला प्रत्यारोपण सम्बन्धी ऐनलाई पनि संशोधन गरेर फ्लेक्जिबल अथवा लचिलो बनाएको कारणले पनि यो अझ सजिलो हुन पुगेको छ। त्यसकारणले यो संवेदनशील कुरा नेपालमै भयो, प्रधानमन्त्रीले गर्नुभयो, प्रधानमन्त्री र डाक्टर र हामी सबै खुसीको क्षणमा हुनुपर्ने बेला हो। उहाँको शीघ्रता शीघ्र स्वास्थ्य लाभ होस् र प्रधानमन्त्रीको पद सम्हालेर नेपाललाई अगाडि बढाउन सक्नुहोस् भन्ने शुभेच्छा चाहिँ नि व्यक्त गर्ने।
अब कति समय यहाँ रहने कुरा डाक्टरले भन्नुभयो?
त्यस्तो आजै भनिसक्नु भएको छैन, लगभग चाहिँ नि हिजो अस्तिसम्म कुरा गर्दा 4-5 दिन त रहनै पर्छ।
जस अब तन्दुरुस्तीका साथ यहाँ डिस्चार्ज हुने कुरा बुझियो।
त्यो कुरा डाक्टर साहेब भन्नुहुन्छ, मैले सायमी डाक्टरसँग पनि कुरा गरेँ।
जस यो कुरा नयाँ यो पोजिटिभ कुरा आएको छ नेपालमा। अब नेताहरू सबैले उपचार नेपालकै सस्तो भरपर्दो हस्पिटलमा गर्न सक्ने अवस्था
ठिक छ। यो कुराको ग्यारेन्टी, यो कुराको विश्वसनीयता नै यही अहिलेको चाहिँ प्रधानमन्त्रीको कदमले देखायो, यहाँका डाक्टरको कदमले देखायो।
अबदेखि सरकारी पैसाले कुनै पनि नेताहरूले विदेशमा उपचार गराउने छन् कि छैन?
गराउनु हुँदैन कि यस्तै चाहिँ नि सरकारी अहिलेकै डाक्टर जस्ता टिमले, भरपर्दो डाक्टरी टिमले यहाँ यो कारणले हुन सक्दैन भनेर सबैलाई चित्त बुझ्ने रिजनेबल।
यति बेला चाहिँ हामीसँग हुनुहुन्छ एन महर। कस्तो भइरहेछ, भित्रबाट भर्खर बाहिर आइराख्नु भएको छ?
अपरेसन चलिरहेको छ। अब आधा घन्टामा सबै अपरेसन सम्पन्न हुन्छ भन्ने डाक्टरले सामान्य जानकारी गराउनु भएको छ।
अच्छा।
लगभग मिर्गौला प्रत्यारोपण गरेर पिसाब पनि पास भएको भन्ने र अत्यन्त उत्साहितपूर्वक डाक्टरले सुनाउनु भएको छ। एकदम सफलतापूर्वक अपरेसन प्रक्रिया अगाडि बढिरहेको छ।
अनि जुन बहिनीको चाहिँ अहिले कस्तो छ?
आधा घन्टामा सकिन्छ। उहाँको चाहिँ सक्यो। उहाँको चाहिँ त्यो मृगौला झिकेर उहाँको बाँकी अपरेसन पनि सकेर उहाँलाई पोस्टअपमा अघि नै राखिसक्यो।
हजुर।
अहिले चाहिँ प्रधानमन्त्रीज्यूको फिनिसिङ मृगौला प्रत्यारोपण गरिसकेर अब त्यो सबै चेक जाँचहरू गरेर अब आधा घन्टामा सबै काम सकिने चाहिँ जानकारी गराउनु भएको छ डाक्टरहरूले। अत्यन्तै राम्रोसँग भइरहेको छ, उत्साहजनक ढङ्गले डाक्टरहरूले जानकारी गराइरहनु भएको छ।
हामीलाई त खुसी पनि लागिरहेछ देशका एकदमै।
हजुर, हामी सबैलाई खुसीको कुरा हो यो। हामी सबै नेपाली जनतालाई, हामी जो स्वास्थ्य लाभको कामना गरिरहेका छौँ, हामी सबैका लागि खुसीको कुरा
यति बेला जताततै लाखबत्ती बाल्नेदेखि लिएर र पूजापाठ पनि भइरहेको छ र या
हो। यो स्वाभाविक थियो। एउटा युग व्यक्तित्वको, एउटा राजनेताको स्वास्थ्यका बारेमा यति यो प्रकारको चिन्ता हुने कुरा स्वाभाविक थियो। एउटा व्यक्तिको स्वास्थ्यसँग मात्र चिन्ता व्यक्त गरिएको कुरा थिएन, देशको भविष्यसँग होइन, एउटा युगसँग विकास र समृद्धिको बारेमा चिन्ता गरिएको यो चिन्ता थियो। त्यस कारणले चाहिँ अहिले सबैको यो खालको कामनाले, यो खालको चाहिँ नि सदिच्छाले, सबैको चाहिँ यो खालको चाहिँ इन्सपिरेसनले प्रधानमन्त्रीज्यूको प्रत्यारोपण सफलतापूर्वक अगाडि बढिरहेको छ। हामी सबै खुसी छौँ सबैलाई।
र यो पहिलोचोटि नै होला जुन ठुला मन्त्रीहरूले चाहिँ यहाँ आएर चाहिँ हस्पिटलमा प्रत्यारोपण गरिराख्नु भएको छ।
हो, असाध्यै।
यो विषयलाई लिएर चाहिँ यो पार्टीले नै गर्वको कुरा प्लस यो देशकाले नै आफ्नो नेपालमा या
पार्टीले मात्र होइन, सिङ्गो नेपाली जनताले, हाम्रो देशले गर्व गर्ने विषय हो यो। हाम्रो देशमा एउटा प्रवृत्ति थियो, एउटा जबरजस्त प्रवृत्ति थियो। भिआइपी भनिने मान्छेहरूले सामान्य रुगाखोकी लाग्दा, हाच्छिउँ आउँदा पनि विदेशका अस्पतालहरू धाउन पर्ने, जसले गर्दा हाम्रो देशलाई निराश बनाउने, जनतालाई निराश बनाउने, यो देशमा त केही पनि गर्न सकिँदो रहेछ, केही पनि हुँदो रहेछ भनेर सम्पूर्ण देशलाई निराश बनाइरहेको स्थिति थियो। अर्कातिर ठुलो पुँजी विदेश पलायन भइराखेको थियो उपचारका नाममा, हैन। यो कुरालाई चाहिँ सामान्य प्रधानमन्त्रीको इच्छा शक्ति दृढ चाहिँ त्यो इच्छा शक्ति, त्यो अठोट, त्यो देशप्रतिको माया सद्भाव, त्यो सबै कुराले चाहिँ चुनौती दिएको छ। र हाम्रो देशका डाक्टरहरू, हाम्रो देशका अस्पतालहरू, हाम्रो चिकित्सकीय पद्धति संसारमा कोही भन्दा पनि कम छैन। जस्तोसुकै कठिन र कठोर चाहिँ अपरेसनहरू, शल्यक्रियाहरू पनि गर्न सम्भव छ, सफल पार्न सम्भव छ भन्ने कुरालाई चाहिँ प्रमाणित गरेको छ, स्थापित गर्नुभएको छ।
उपचार नेपालमा भइराख्दाखेरि डाक्टरहरू पनि अभियसली नेपालकै हुनुहुन्छ होला, जो हेरिरहने दर्शकहरूलाई जति पनि नेताहरू बाहिर जाँदाखेरि।
हजुर, अफकोर्स नेपाल डाक्टर वरिष्ठ चाहिँ मृगौला यो नेफ्रोलोजिस्ट डाक्टर प्रेम गेवालीको नेतृत्वमा नेपाली डाक्टरहरूको टिमबाट नै शल्यक्रिया भइरहेको छ। यद्यपि उहाँको पहिलो शल्यक्रिया, पहिलो मृगौला र प्रत्यारोपणमा सहभागी भएका डाक्टरहरूको टोलीलाई पनि बोलाएको छ, सरसल्लाहका निमित्त, आवश्यक ब्याकअपका निमित्त भनिएको छ। उहाँहरू शल्यक्रियामा सहभागी हुनुहुन्न, शल्यक्रियामा सहभागी चाहिँ नेपालकै डाक्टरहरू हुनुहुन्छ र उहाँहरूले गरिरहनु भएको छ। हस्, धन्यवाद। हस्, thank you, thank you.
Okay, thank you.
सफल भइसक्यो भन्नुको मतलब अपरेसन चाहिँ सकियो?
अपरेसन अलिकति बाँकी छ, अब लास्ट अन्तिम अन्तिमतिर छ।
बाहिर खबर आइसकेको छ त, अनलाइन खबरहरूमा सफल भयो भन्ने आयो, कसरी गयो?
अब आयो होला कहीँबाट, तर सफलै भनौँ नि, सफलै छ। कहीँ केही अलमोस्ट
अपरेसन सकियो, यस खुसी हुनुहुन्छ? खुसी हुनुहुन्छ?
एकदम खुसी भएर जान लाग्यो।
हस्, धन्यवाद।
सबै खुसी हो, हामी सबै देशवासीको लागि खुसीको खबर हो यो, राम्रो हो। उहाँको विल पावरले उहाँलाई छिटो रिकभरी पनि दिन्छ। अब अलिकति यो सेन्सिटिभ अपरेसन भएको हुनाले केही समय उहाँले चाहिँ बढी ध्यान दिनुपर्ने हुन्छ। यसमा अलिकति इन्फेक्सनहरू हुने चान्स बढी हुन्छ, यसमा अलिकति बढी ध्यान
कहिले डिस्चार्ज हुनुहुन्छ प्रधानमन्त्रीज्यू?
एक हप्ताको डक्टरले भनेको छ। अब त्यो अवस्था हेरेर 2-4-5 दिन बढी पनि लाग्न सक्छ, तर त्यही यो कमसेकम एक महिनामा धेरै नै रिजर्भ भएर बस्नुपर्ने हुन्छ, भेटघाटहरू एकदमै कम गर्नुपर्ने छ, त्यस्तो छ। हस्, thank you.
बेलुका अहिले जाँदैन
अहिले चाहिँ कस्तो छ? यति बेला हामीसँग आरसीजी हुनुहुन्छ, यहाँ बसेर लिन त नमिल्ने हो, बाहिर सुटुक्क कुरा गर्न लागिरहेको छु।
अहिले यति बेला भर्खरै अपरेसनमा संलग्न डाक्टरहरू निस्किएर डाक्टर अरुण सायमीले यहाँ बताउनु भएको विषयअनुसार फेरिएको मृगौलाले पिसाब फेर्न थालिसकेको अवस्था भनिसके पछाडि यो सबै नेपालीहरूको लागि एउटा सुखद विषय हो र शल्यक्रिया सम्पन्न भएको छ। डाक्टर प्रेम गेवालीले पनि यो एउटा हामी सबैको लागि एउटा अहोभाग्य प्राप्त थियो र हामीले त्यो काम पुरा गरिसकेका छौँ भनेर भन्नुभएको हुनाले अहिले हामी एउटा उत्साह जागेको छ। प्रधानमन्त्रीको मिर्गौला प्रत्यारोपण दोस्रोचोटि पनि सम्पन्न भएको छ। नेपाली जनतालाई उहाँले भन्नुभयो जस्तै गरी एक हप्ता पछाडि मन्द मुस्कान लिएर यो हस्पिटलबाट बाहिर निस्किनुहुनेछ।
त्यसै गरी समीक्षाको चाहिँ कस्तो छ? जुन बहिनीको चाहिँ स्वास्थ्य अवस्था, बहिनीको स्वास्थ्य अवस्था चाहिँ कस्तो छ?
अनि उहाँ त अहिले अब अपरेसन चलिरहेकै प्रक्रिया भएको हुनाले एउटा बिरामीको जस्तो हुन्छ त्यही अवस्थामा छ, तर प्रत्यारोपण सफल हुनु नै यो एउटा हाम्रो लागि उपलब्धिको विषय हो सम्पूर्ण नेपाल र नेपालीको लागि।
अहिले
करिब 3-4 घन्टा उहाँको अपरेसन गर्ने क्रममा यहाँ म लगायत हामी थुप्रै यहाँ बाहिर बसिरहेका थियौँ बिहानैदेखि। हामीलाई यो नेपालको सरकारी अस्पतालमा प्रधानमन्त्रीले यत्रो रिस्क मोलिरहनु भएको छ, देशको यत्रो प्रधानमन्त्री जस्तो मान्छे विदेशमै गएर राम्रोसँग गरेको भए पनि हुन्थ्यो, के हुन्थ्यो के हुन्थ्यो भन्ने एक किसिमको डर हामी सबैलाई पर्नु स्वाभाविक पनि हो। किनभने हामीले नेपाली अस्पतालहरूलाई त्यति धेरै सुविधा सम्पन्न देखिरहेका छैनौँ। भौतिक रूपमा यहाँको तपाईँको विभिन्न कुराहरू हेर्दाखेरि, भौतिक पूर्वाधार हेर्दाखेरि हामीलाई त्यो कुरोले अलिकति छुन्थ्यो। तर प्रधानमन्त्रीले यो त्यसै उहाँले यो रिस्क लिनुभएको रहेनछ। उहाँले यो सबै कुराहरू नेपालका अस्पतालहरू साँच्चीकै अहिले राम्रो भएका रहेछन्, नेपालका अस्पतालहरूको सबै कुरामा नेपाली अस्पतालहरू अहिले अरूसँग प्रतिस्पर्धामा योग्य रहेछन् भन्ने कुरा प्रधानमन्त्रीले आफ्नै स्वास्थ्यको विषयमा लिएको रिस्क हेर्दा पनि थाहा भयो। नेपाली डाक्टरहरूलाई त्यसै अहिले हामीले भन्दै सुन्दै आएका कुराहरू चाहिँ के हो भने नेपालमा मेडिकल पढाइ राम्रो हुन्छ, यहाँ उत्पादन हुने विद्यार्थीहरू, यहाँका डाक्टरहरू राम्रा हुन्छन् भन्ने कुरा हामीले सुन्दै आएका थियौँ। तर यहाँका उपकरणहरू, यहाँका भौतिक पूर्वाधारहरू चाहिँ त्यति धेरै सबल छैनन्, पुराना छन्, के छन्, यस्ता कुरा हामीले सुन्दै आउँथ्यौँ। तर प्रधानमन्त्रीले दोस्रोचोटि मिर्गौला प्रत्यारोपण गर्दाखेरि नेपाली सरकारी अस्पताललाई गर्नुभएको भरोसाले अहिले साँच्चीकै नेपाली अस्पतालहरू पनि अब मूलधारमा आएका रहेछन्। विश्वका अन्य अस्पतालकै तुलनामा नेपालका अस्पतालहरूलाई पनि राख्न सकिने रहेछ भन्ने एक किसिमको विश्वास चाहिँ यो सफल मिर्गौला प्रत्यारोपण पछिको यो उत्साहले देखाएको छ भन्न चाहन्छु।
डाक्टरहरूले के भन्नुहुन्छ अब कुन अवस्थामा भइरहेछ? एकदम राम्रै छ।
राम्रै छ।
कति समय लाग्यो?
अझै एक घन्टा जति, 1.5 घन्टा लाग्छ।
हामी अहिले चाहिँ यो मैदानमा सबै युवाहरू, देशभरका आम युवाहरूको प्रतिनिधित्व गर्दै युवा विद्यार्थीहरू अहिले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको शीघ्र स्वास्थ्य लाभको कामना गरिरहेका छौँ। हामी यो देशमा जे जस्ता सपनाहरू जागृत भएर आएका छन्, 62-63को जनआन्दोलनले नेपालको राजनीतिलाई जुन ढङ्गले अगाडि बढाउने सङ्कल्प राजनैतिक नेतृत्वले लिइरहेको छ, त्यो सङ्कल्प पुरा गर्न सक्ने एउटा दृढ अठोट भएको शक्तिशाली राजनेता केपी शर्मा ओली भोलि फेरि जनताको माझमा आएर जनताका चाहनाहरूलाई, जनताका इच्छाहरूलाई, आवश्यकताहरूलाई पुरा गर्नका निमित्त उहाँको नेतृत्व आवश्यकता छ। त्यसका निमित्त उहाँ चाहिँ सकुशल त्यहाँबाट बाहिरिनुपर्छ र मुलुकको नेतृत्व फेरि गरिरहनुपर्छ। हामी सम्पूर्ण युवाहरूका तर्फबाट कामना गर्न चाहन्छौँ, प्रार्थना गर्न चाहन्छौँ कि कमरेड केपी ओलीको भित्र स्वास्थ्य उपचार पूर्ण सफल होस् र छिटोभन्दा छिटो स्वास्थ्य चाहिँ रिकभरी भएर मुलुकको राष्ट्र निर्माणको यो अभियानमा नेतृत्व गर्न फेरि आइपुग्नुहोस्। हामी उहाँका पछाडि पछाडि लागेर राष्ट्र निर्माणको अभियानमा क्रियाशील रहन तयार छौँ। त्यसका निमित्त शुभेच्छा प्रकट गर्दछौँ, प्रार्थना पनि गर्दछौँ।
हस्, धन्यवाद।
हस्।
भएको छैन, यसले के सन्देश दिन्छ त आम नेपाली जनतालाई?
हामी सुस्वास्थ्यको कामना गर्न आएको छौँ।
हजुर।
अब शुभ रहोस्, सुस्वास्थ्य चाहिँ उहाँलाई प्राप्त होस्, त्यही शुभकामना व्यक्त गर्न आएको। हस्।